आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject Foundation of Education शिक्षाको आधार भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो युनिट 10 को यो बाँकी रहेको नोटहरू चाहिँ म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँसम्म चाहिँ सेयर गरेको थिएँ। यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलोका कार्यक्रमहरूसम्म चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर गरेको थिएँ भने अब म तपाईहरुलाई चाहिँ यो बाँकी रहेको सेयर गर्न गइरहेको छु। र 5 नम्बरमा चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, Basic and Primary Education Project second यो रहेको छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अनुसार प्रथम चरणको कार्यक्रम समापन गरी शैक्षिक सत्र 2056-57बाट बिपिइपी सेकेन्ड सुरु गरिएको हो। यो बिपिइपी भन्नाले चाहिँ Basic and Primary Education Project, त्यो पनि तपाईँले चाहिँ याद गर्नुहोला, बिपिइपी फर्स्ट एन्ड सेकेन्ड। यो बिपिइपी सेकेन्डलाई 2061 सालदेखि सबैका लागि शिक्षा भन्ने कार्यक्रम अन्तर्गत समावेश गरियो। बिपिइपी सेकेन्डका लक्ष्यहरू, गोल्स अफ बिपिइपी सेकेन्ड। छात्र तथा पिछडिएका समुदायका बालबालिकाहरूको सिकाइ उपलब्धिमा सहभागिता वृद्धि गर्ने, विद्यालयको व्यवस्थापनमा सुधार गर्ने, कक्षा 1 देखि 3 को विद्यार्थी उत्तीर्ण दर 60%बाट 90, यो 70%, नेपालीमा चाहिँ 70%बाट 90मा पुर्याउने। त्यसैगरी 5 वर्षभित्र प्राथमिक तह पुरा गर्ने विद्यार्थी प्रतिशत 75 पुर्याउने, समुदाय, जिल्ला तथा केन्द्र तहमा योजना निर्माण, अनुगमन तथा प्राविको कार्यक्रममा प्रगति गराउने तथा क्षमता अभिवृद्धि गर्ने। त्यसैगरी बिपिइपी सेकेन्डका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ बिपिइपी सेकेन्ड। निरन्तर मूल्याङ्कन र उदार कक्षा उन्नति अवलम्बन गर्ने, पिछडिएका बालबालिकाहरूलाई अवसर प्रदान गर्ने, गुणात्मक शिक्षामा जोड दिने, तालिम र सहायक सामग्रीको व्यवस्थापन गर्ने, शिक्षामा समुदाय सहभागिताको वृद्धि गर्ने। त्यसैगरी बिपिइपी सेकेन्डका कार्यक्रमहरू, प्रोग्राम्स अफ बिपिइपी सेकेन्ड। विद्यालयको भौतिक सुविधाको सुधार, लक्षित समूहका लागि शिक्षा कार्यक्रम, शिशु विकास कार्यक्रम, साक्षरता कार्यक्रम, शिक्षकलाई सेवाकालीन र पूर्वकालीन तालिमको व्यवस्था, निरन्तर विद्यार्थी मूल्याङ्कन। 6 नम्बरमा चाहिँ यहाँनिर चाहिँ रहेको छ सबैको लागि शिक्षा, एजुकेसन फर अल। यो चाहिँ शैक्षिक गतिका प्रयासहरूमध्ये यो पनि रहेको छ, सबैका लागि शिक्षा, एजुकेसन फर अल। शिक्षाका विभिन्न राष्ट्रिय कार्यक्रममध्ये सबैका लागि शिक्षा एक महत्त्वपूर्ण कार्यक्रम हो। सन् 1990मा थाइल्यान्डको जोमटिनमा भएको सबैका लागि शिक्षा सम्बन्धी विश्व सम्मेलन र न्युयोर्कमा सम्पन्न बालबालिकाका निम्ति विश्व शिखर सम्मेलनको घोषणापत्रमा नेपालले प्रतिबद्धता जनाई हस्ताक्षर गरे पश्चात सन् 1990को दशकमा राष्ट्रिय स्तरमा गर्नुपर्ने योजना आयोजना तयार पारिएको थियो। सबैका लागि शिक्षालाई दुई किसिमले हेर्न सकिन्छ। पहिलोमा आधारभूत तहका विद्यालय जाने उमेरका सबै बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नु हो भने दोस्रोमा युवा र प्रौढलाई शिक्षा दिने अनौपचारिक शैक्षिक कार्यक्रम पर्दछ। आधारभूत आवश्यकतामा साक्षरता, मौखिक अभिव्यक्ति, सङ्ख्यात्मक ज्ञान र दैनिक समस्या जस्ता कुरामा जोड दिएको छ। नेपालले सन् 1990मा थाइल्यान्डमा भएको सबैका लागि शिक्षा विषयको विश्व सम्मेलन र न्युयोर्कमा भएको बालबालिकाका निम्ति विश्व शिखर सम्मेलनको घोषणापत्रप्रति प्रतिबद्धतालाई हस्ताक्षर गरेको छ। सबैका लागि शिक्षाका घोषणापत्रमा भएका प्रतिबद्धताहरू: आदर्श शिक्षा सबै बाल, युवा तथा प्रौढलाई दिइनुपर्छ। सिकाइको निर्धारित तहसम्म पुग्न सबैले मौका पाउनुपर्छ। महिला र बालबालिकालाई शिक्षामा प्राथमिकता दिइनुपर्छ। अपाङ्गका लागि विशेष शिक्षाको व्यवस्था गरिनुपर्छ। आधार शिक्षाको लागि सम्भाव्य सबै उपायहरू प्रयोग गरिनुपर्छ। शिक्षामा सबै क्षेत्रको सहभागिता खोजिनुपर्छ।
सबैका लागि शिक्षाको लक्ष्य विशेष गरी असुरक्षित र पिछडिएका बालबालिकाको प्रारम्भिक हेरचाह र शिक्षा र क्षमताको विस्तारमा व्यापकता ल्याउने, महिला र प्रौढहरूका निम्ति आधारभूत र निरन्तर शिक्षामा न्यायको माध्यमबाट सन् 2015 सम्ममा प्रौढ साक्षरता दुवै तहमा 50%ले सुधार गर्ने, देशभित्रका जनजातीय र भाषिक अल्पसङ्ख्यक जनताले आफ्नो मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। सबैका लागि शिक्षा सम्बन्धी नीति। प्रारम्भिक बाल विकास, स्तरयुक्त, निशुल्क र अनिवार्य प्राथमिक शिक्षाप्रति पहुँच, उपयुक्त सिकाइ र जीवनोपयोगी सिपहरूमा न्याय, प्रौढहरूका लागि साक्षरता सुधार, लैङ्गिक र सामाजिक असमानताको निवारण, स्तरीय शिक्षा र माप्य सिकाइ परिणाम, मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित। त्यसै गरी अर्को यहाँ 7 नम्बरमा चाहिँ रहेको छ विद्यालय क्षेत्र सुधार। योभन्दा माथि चाहिँ सबैको लागि शिक्षा भन्ने रहेको थियो, एजुकेसन फर अल भने। 7 नम्बरमा चाहिँ यो विद्यालय क्षेत्र सुधार, स्कुल सेक्टर रिफर्म SSR, विद्यालय क्षेत्र सुधार, यो पनि अर्को शैक्षिक गतिका प्रयासहरूमध्ये यो पनि रहेको छ। विद्यालय क्षेत्र सुधार। विद्यालय क्षेत्र सुधार कार्यक्रम भन्नाले नेपालका प्रावि, निमावि र माविलाई सुधार गर्ने योजना हो। विद्यालयहरूको मानवीय, भौतिक र आर्थिक स्रोतहरूको अधिकतम वृद्धि गर्ने लक्ष्यले ल्याएको योजना नै विद्यालय क्षेत्र सुधार योजना हो। विद्यालय क्षेत्र सुधार योजनाले अल्पसङ्ख्यक, गरिब एवं अवसरबाट वञ्चित समूहहरूको शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्ने, लैङ्गिक समानता वृद्धि गर्ने, भौतिक सुविधाहरू विद्यालयमा थप गर्ने, एक विद्यालय एक महिला शिक्षाका अनिवार्य गराउने, विद्यालय व्यवस्थापन समितिमा संस्थागत सुधार गर्ने आधारहरू प्रदान गर्नेछ। विद्यालय क्षेत्र सुधार योजना शिक्षा सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउनका साथै गुणस्तरीय शिक्षामा विद्यार्थीहरूको समतामूलक पहुँच सुनिश्चित गर्न विद्यालय शिक्षामा संरचनागत तथा कार्यमूलक परिवर्तन सहित जवाफदेहिता तथा कार्यदक्षता वृद्धि गर्ने उद्देश्यले तयार गरिएको 7 वर्षीय मध्यकालीन योजना हो। विद्यालय क्षेत्र सुधार योजनाका उद्देश्यहरू। 5 देखि 13 वर्ष उमेर समूहका सबै बालबालिकालाई गुणस्तरीय आधारभूत शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्नु। 4 वर्ष उमेर समूहका बालबालिकाहरूका सम्पूर्णताका विकास गरी आधारभूत शिक्षाका लागि तयारी गर्न गुणस्तरीय प्रारम्भिक बाल शिक्षा तथा विकासको पहुँच सुनिश्चित गर्नु। युवा तथा प्रौढहरूका लागि कार्यमूलक साक्षरता र सक्षमता वृद्धि गर्नु। माध्यमिक तहका विद्यार्थीहरूलाई प्रावि र व्यावसायिक शिक्षाको आधारभूत सिपमा पहुँच बढाउनु। विद्यार्थीहरूको सिकाइमा सहयोग पुर्याउन शिक्षकहरूको योग्यता, पेसागत सक्षमता बढाउनु। शिक्षाको सुधारका लागि कार्यान्वयनमा ल्याइएका प्रयासहरूको लागि लगानी प्रक्रिया र उपलब्धिको अनुगमन गर्नु। त्यसैगरी विद्यालय क्षेत्र सुधार योजनाका कार्यक्रमहरू। विद्यालय शिक्षाको संरचना, सुशासन र व्यवस्थापन, पहुँच र गुणस्तर, लैङ्गिक समता र समावेशीकरण, अनुगमन र मूल्याङ्कन, क्षमता विकास, संस्थागत व्यवस्थापन, वित्तीय व्यवस्थापन। विद्यालय क्षेत्र सुधार योजनाका सबल पक्षहरू। विद्यालयमा पढ्ने र पढाउने वातावरण मिलाउन सहज हुने, स्थानीय भाषा संस्कृतिको सम्मान र प्रयोग गर्ने, शिक्षक र प्रअलाई शिक्षण सिकाइप्रति उत्तरदायित्व वहन गर्न सक्षम बनाउने, शिक्षकको सृजनात्मकता र पूर्ण क्षमताको विकास विद्यार्थीको सिकाइमा सुनिश्चित गर्ने, शिक्षक नियमित र कर्तव्यनिष्ठ बनाउने, शिक्षकले विद्यार्थीलाई सजाय गर्न नपाउने, शिक्षकले विद्यार्थीको व्यक्तिगत विशेषता र आत्मसम्मानलाई कदर गर्ने। त्यसै गरी अर्को यहाँनिर रहेको छ विद्यालय क्षेत्र सुधार योजनाका चुनौती एवं कमजोरीहरू, शिक्षाका विभिन्न पक्षहरूमा पर्याप्त लगानी गर्नुपर्ने, सबैको पहुँच, सहभागिता र समावेशीलाई सुनिश्चित गर्नुपर्ने, गुणस्तरीय र सान्दर्भिक शिक्षामा जोड दिनुपर्ने, शैक्षिक व्यवस्थापन विकेन्द्रीकरण गर्नुपर्ने, आधारभूत शिक्षाको विस्तार र स्थायित्वमा जोड दिनुपर्ने, आधारभूत र माध्यमिक शिक्षालाई एकीकृत गर्नुपर्ने। यो चाहिँ यति नै रहेको छ। यसमा 7वटा चाहिँ शैक्षिक गतिका प्रयासहरू चाहिँ यहाँ रहेको छ। मैले तपाईँलाई सुरुमा चाहिँ 5वटा मात्र चाहिँ सेयर गरेको थिएँ, अर्को दुईटा पनि तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। सबैका लागि शिक्षा र विद्यालय क्षेत्र सुधार, यो दुईटा तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। शैक्षिक गतिका प्रयासहरूमा 7वटा चाहिँ मुख्य गरी रहेको छ, त्यो तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ। यो सबै नोटहरू तपाईँले चाहिँ नोट गर्नुहोस् अनि नोट गरिसकेपछि तपाईँले चाहिँ अनि एक एक गरेरलाई पढ्दै तपाईँले अध्ययन गर्दै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको केही कुराहरू रहेका छन् भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।